फेरि पनि एकदम welcome र स्वागत छ तपाईलाई साथीहरू मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। आज चाहिँ के को विषयमा चाहिँ म चाहिँ भनौँ न अपडेट दिइरहेको छु हजुरहरूलाई, भिडियो बनाइरहेको छु भनेदेखि होइन, मेरो च्यानलमा जोड्नु भएको छैन भने तपाईँ मेरो च्यानलमा सब्स्क्राइब गर्नु भएको छैन, मलाई सपोर्ट गर्नु भएको छैन भने आजबाट सपोर्ट पनि गर्नु, च्यानल सब्स्क्राइब पनि गर्नु, बेल आइकन पनि बजाउनु यस्तो भिडियो हेर्नुको लागि है त। म त आज के के विषयमा भन्छु, अब आउने मात्र 10 दिनदेखि 12 दिन मात्रै प्रधानमन्त्रीको शपथ बालेन शाहले खाँदैछ हैन, यो त भयो। अनि यसमा चाहिँ अब के के चाहिँ गर्छ बालेन शाहले? पहिला सुरु चाहिँ भ्रष्टाचार, जो जोले भ्रष्टाचार गरेको छ नि हो त्यसलाई चाहिँ मामा घर पुर्याउने काम गर्छ बालेन शाहले। अनि भनेको चाहिँ के काम गर्छ अर्को भनेदेखि चाहिँ तपाईँको चाहिँ अब भनौँ न उनीहरूले के के नियम अनुसारको त्यो लेखेको छ होइन, 100 दिनमा के गर्ने, 200 दिनमा के गर्ने, उहाँले सबै राम्रो काम गर्छ र जनताको आश छ अहिले बालेन सरकार राष्ट्रिय स्वतन्त्र पार्टीसम्म होइन। र यो आश र भरोसा चाहिँ बालेनजीले चाहिँ यो चाहिँ निभाउनु होला, किनभने एकदमै धेरै चाहिँ मतले चाहिँ तपाईँहरूलाई चाहिँ जिताइदिएको छ होइन। यसपालि चाहिँ सरकार 5 वर्षको बन्छ, त्यसमा चाहिँ रवि दाई र बालेन मिलेर चाहिँ कुनै पनि अब अहिले सामूहिक सञ्चालन भइरहेको छ नि, यस्तो गर्छ उस्तो गर्छ, रविले चाहिँ बालेनलाई 9 महिना प्रधानमन्त्री भएर फालिदिन्छ अनि आफै खान्छ भन्छ नि, यो सबै फेक हो होइन। यस्तो कहिले पनि नहोस्, सधैँ मिलोस् होइन, किनभने एउटै पार्टीमा आएपछि होइन, दुईजना एउटै भएपछि त होइन, लौरो थियो बालेन शाहको पहिला होइन, स्वतन्त्र उठेको र यताको घन्टी थियो होइन रविको। अब एकै मिल्योपछि त होइन, अब लौरो र घन्टी टेकेर मिल्योपछि चाहिँ अब चाहिँ त्यो पुरानो पार्टीहरू जस्तो तपाईँहरू पनि पुरानो पार्टीहरू जस्तो मलाई यो चाहिँ पद पाएन त्यही भएर त्यस्तो भयो, यो पद पाएन भनेर त्यस्तो चाहिँ नगर्नु होला होइन। जनताले ठुलो आश ठुलो भरोसा तपाईँहरूमाथि छ, मलाई त ढुक्क छ कि तपाईँहरू दुईजना यस्तो हुँदैन। तर यो चोर फटा अहिलेको मिडियाहरूले जे पाइ त्यही भनेको छ, यिनीहरूको कुरा नसुन्नु होला, वाहियात कुरा हो यिनीहरूको कुरा भनेको होइन। तपाईँलाई कस्तो लाग्छ, तपाईँले मनमा लागेको कुरा कमेन्ट म्यासेज गर्नु सक्नुहुन्छ मेरो युट्युब च्यानलमा। कहाँबाट भिडियो हेरिरहनु भएको छ, मेरो भिडियो कस्तो लाग्छ तपाईँलाई होइन, कमेन्ट म्यासेज गर्नु सक्नुहुन्छ हजुरहरूले। किनभने हजुरहरूले कमेन्ट म्यासेज गर्यो भने मलाई चाहिँ मोटिभेट, अझै मोटिभेट हुन्छ क्या मलाई चाहिँ। अब हजुरहरूले म्यासेज गरेन भने, भिडियो हेरेन भने त होइन, किनभने मेरो मेहनत पनि खेर जान्छ। किनभने तपाईँको एउटा भिडियो बनाउन लगभग तपाईँको चाहिँ आधा घन्टा जति चाहिँ दिनको 1 घन्टा लाग्छ, एडिट पनि गर्नु पर्यो होइन थोरै। त्यस कारणले गर्दाखेरि सबैजनाले भिडियो अन्तिम समय हेर्नु होला र धेरैभन्दा धेरै सेयर गर्नु होला। अब चाहिँ एकदमै खतरा हुन्छ होइन, विश्वमा नम्बर 1 मा हुन्छ क्या धनीमा। अब हामी बिस्तारै हेरिराख्नु होइन, दैलेखमा के कहाँ त के अरे पेट्रोल खाने पत्ता लाग्यो, के ग्यास खाने पत्ता लाग्यो भन्छ नि हो। अब त्यो पनि चाँडै नै काम चाहिँ भइरहेको छ होइन, रोकिरह होला अहिले। अब बालेन शाहहरूले चाहिँ अब सरकारमा आएपछि चाहिँ त्यो चाहिँ गर्नुपर्छ र होइन, त्यो के छ त्यो ग्यास स्यास निकालेर अब बेच्ने, विदेशलाई बेचे पनि हुन्छ, अब न त आफै चलाए पनि हुन्छ, नत्र भए त हामीसँग त पानी टन्नै छ नि त, पानी छ कि हामीसँग, पानी भएपछि हामीले त त्यो ग्यास छ नि हामीले विदेशमा बेच्ने, इन्डियालाई बेच्ने, अरू अरू देशलाई बेच्ने ग्यास चाहिँ। अनि हाम्रो त्यो पानी विद्युत त टन्नै छ हाम्रो नेपालमा, पानी छ। अनि हामी त इलेक्ट्रिक चलाउनु हो क्या, इलेक्ट्रिक चुलो चलाउने, इन्डक्सन चलाउने, इलेक्ट्रिक चुलो चलाउने हामी। अब इलेक्ट्रिक गाडी, इलेक्ट्रिक बाइक, सब इलेक्ट्रिक, पेट्रोल नचलाउने, ग्यास जे जे त्यहाँबाट निक्लिन्छ सबै विदेशमा बेच्ने। त्यस कारणले त्यो गर्यो भने चाहिँ बालेन शाहले त्यो गर्यो भने चाहिँ के हुन्छ नि, अब मैले सिकाउनु त पर्दैन होइन, उनीहरू पढाइ लेखा मान्छे धेरै, अब हामी सिकाउनु पर्दैन। मैले चाहिँ मनमा लागेको कुरो भनेको होइन, त्यो भयो भने चाहिँ हाम्रो इकोनोमी धेरै माथि जान्छ क्या। किनभने अहिलेसम्म चाहिँ हामीले चाहिँ सबै बाहिरबाट मात्रै लिएको छ क्या, आफ्नो देशबाट केही बेचेको छैन। सबै दाल चामल तरकारी फलफुल लुगा सबै चाहिँ बाहिरबाट मात्रै आउँछ, नेपालबाट केही पनि जाँदैन। त्यस कारणले गर्दाखेरि यो मैले भनेको जस्तो गऱ्यो भने चाहिँ पेट्रोल ग्यास जस्तै बेच्यो भने चाहिँ, अब पेट्रोल नहोला ग्यास भने ग्यास बेच्यो भने चाहिँ त्यो ग्यासको पैसा त बाहिर जान्छ। अनि बाहिर गयो, बाहिर व्यापार भएर आएपछि नेपालमा आएपछि नेपालको अर्थतन्त्र चाहिँ बलियो हुन्छ। र चाहिँ अनि भनौँ न हामी चाहिँ हाम्रो चाहिँ बिजुलीमा यति चाहिँ बिजुली छ कि हामीसम्म होइन, त्यो बिजुली चलायो भने कि हामीलाई त्यो पेट्रोल सेट्रोल ग्यास हामीलाई केही पनि चाहिँदैन। हामीलाई बिजुलीबाट हामी इन्डक्सन चुलो बनाउने, बिजुली त एकदम सस्तो सुलभ मूल्यमा चाहिँ होइन, अहिले युनिटको 10 रुपियाँ कि 12 रुपियाँ छ भने 4 रुपियाँ 5 रुपियाँ गर्ने होइन। अनि त्यसबाट त कस्तो हुन्छ नि, हाम्रो देश चाहिँ उन्नति प्रगति तरगति प्रगति हुन्छ भन्नु हो कि ल साथीहरू, कमेन्ट म्यासेज गर्नु होला होइन।
र बालेनले सबै गर्छ जस्तो मलाई लाग्छ। हजुर तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट म्यासेज गर्नु होला। तपाईँहरूकै एक एक भोटले गरेर नै आज चाहिँ उहाँ अब 12 दिन 10 दिनपछि चाहिँ प्रधानमन्त्रीको शपथ खाँदैछ। र अहिले ट्रायल चलिरहेछ, मिडियाले जे पाइ त्यही भनिरहेको छ। यो मिडियाको चाहिँ पछि नलाग्नु नपत्ति होला। कोही मिडियाले भन्छ भ्युजको लागि नि भन्ने कि ल बालेन र अब चाहिँ रवि चाहिँ मिलेन, ल अब फेरि यिनीहरू पनि पुरानो जस्तो भयो रे यताउति आएको छ न्युज। यो सबै एक नम्बरको फेक न्युज हो, भ्युज बढाउनुको लागि। यसमा कोही म्यासेज कमेन्ट नगर्नु होला होइन। किनभने म के भन्छु त्यस्तोहरूलाई नि म के भन्छु भन्थेँ नि, सुन भाइहरू, तिमीहरू त्यो न्युज नफैलाउ क्या, फेक न्युज नफैलाउ क्या तिमीहरू। किनभने तिमीहरूको नि देश हो नि त। तिमीहरू जहाँ अब कति भ्युज होला र 20 ल ल बढीमा 1000 2000 5000 भ्युज के त्यसले के जिन्दगीभर खानु पुग्छ तिमीहरूलाई? पुग्दैन नि। हो, तिम्रो त्यो च्यानल हेर्ने मान्छेले तिमीलाई जसले सपोर्ट गर्छ तिमीहरूले पनि तिमीलाई हेट गर्छ, तिमीहरूले पनि त्यसले त तिमीहरूलाई पनि मन पराउँदैन। त्यस कारणले गर्दाखेरि सबभन्दा पहिले त बालेन शाहले भ्रष्टाचारलाई अन्त्य गर्नु पर्यो। यो आरजु राणा, यो शेरबहादुर देउवा, केपी ओली, महेश बस्नेत के के छ यिनीहरूको सबै फाइल खोलेर यिनीहरूलाई मामा घर सधैँको लागि गर्नु पर्यो। जेन्जीको माग पनि यही थियो। र जेन्जीको अनि अर्को माग चाहिँ के थियो भनेदेखि हरेक हाम्रो शहीदहरूको लागि चाहिँ होइन पैसा छुट्याइदिनु पर्यो, एउटा बजेट। त्यो बजेट छुट्याएको छ तर उनीहरूले पाएको छैन भनेको छैन। त्यो त्यति बजेटले पुग्दैन, 5 लाख 10 लाखको मान्छे होइन कि हरेक एउटा शहीद बितेको छ, कसैको काख रित्तिएको छ, ऊ बाँची जा भए उसले त भन्नु कोही डक्टर बन्थ्यो, कोही इन्जिनियर बन्थ्यो होइन, कोही यस्तै बालेन शाह जस्तो प्रधानमन्त्री नै बन्थ्यो होला, कसले के थाहा, पछिको भविष्य कसले देखा हुँदैन। त्यस कारण 10 लाख यो 5 लाख छुट्याएर पुग्दैन। म चाहिँ भन्छु तपाईँहरूले मलाई कति सपोर्ट गर्नुहुन्छ, हरेकलाई 50-50 लाख रुपियाँ दिनुपर्छ जो जो शहीद भएको छ, जो चाहिँ अहिले चाहिँ भनौँ न अब काम गर्नु सक्दैन, जो घाइते छ जीवनभरि चाहिँ घाइते हुन्छ, काम गर्नु सक्दैन, त्यसलाई पनि बालेन शाहको सरकारले के गर्नु पर्यो भनेदेखि महिनामा 30 दिनको 40,000 रुपियाँ पैसा दिएर, महिना दिन पैसा 30 दिन 40,000 रुपियाँ दिएर चाहिँ त्यो दिनुपर्छ। किनभने त्यो देशको लागि लडेको कोही शहीद हो, अब काम गर्नु नसके 30-40 हजार महिना स्यालेरी हरेक दिनुपर्छ। उनीहरूको पनि परिवार होला, उसकै भनौँ न उसले पाल्नुपर्ने होला, उसकै सबै उसमा चाहिँ चल्ने थियो होला परिवार। अब उसले कमाउन नसकेपछि कसले कमाउने, कसले उसको छोरा पालिदिने, कसले उसको छोरी पालिदिने, कसले पढाइदिने। त्यस कारणले गर्दा 30 दिन 40,000 दिएर उसको छोरा छोरी कतिवटा छ उसलाई फ्री पढाइदिनु पर्यो, जतिसम्म पढ्छ मास्टर पिएचडी त्योसम्म गरिदिनु पर्छ सरकारले। ल हो कि होइन तपाईँहरू कमेन्ट म्यासेज गर्नु होला, किनभने यसमा जेन्जीको पनि हात ठुलो हात छ। जेन्जीले नै परिवर्तन गरेर त अहिले बालेन साथै प्रधानमन्त्री अब 10-12 दिनपछि हुन्छ साथीहरू होइन। किन शपथ नखाएसम्म त हामी प्रधानमन्त्री भन्नु मिल्दैन नि त। प्रधानमन्त्री त हो तर शपथ खाएपछि 100% हो नि त। त्यस कारणले गर्दाखेरि अरू मिडियाहरूको कुरा नसुन्नु होला, यो जे पाइ त्यो मिडियाहरूको तपाईँहरूलाई कस्तो लाग्छ साथीहरू होइन। म त किनभने जेन्जीको हरेक जो शहीद भएको छ उहाँहरूलाई 50-50-50 लाख, एकजनालाई 50 लाख रुपियाँको दरले दिनुपर्छ। र जो घाइते छ, जो काम गर्नु सक्दैन उसलाई महिनाको 40,000, 30 दिनको 40,000 दिएर अनि उहाँको कोही बच्चाहरू छ भने उहाँ पढाइ फ्री गर्नुपर्छ। ल हो कि होइन ल भन्नु, आफै कमेन्ट म्यासेज गर्नु होला। तपाईँलाई मेरो च्यानलको नाम थाहा नै छ, तथ्य सत्य रिपोर्टर रन्जित बलामी। अहिलेसम्म भिडियो हेरिरहनु भएको छ, मलाई सपोर्ट गरिरहनु भएको छ भने धेरै धेरै धन्यवाद र नमस्कार भन्न चाहन्छु। यस्तै भोलि यस्तै अपडेटको सामुन्ने अपडेट लिएर आउँछु म। तपाईँहरूले चाहिँ मलाई यसरी नै चाहिँ सपोर्ट साथ गर्नु होला। तपाईँको प्यारो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। साथीहरू आज चाहिँ भनौँ न बिदा हुन चाहन्छु होइन, भोलि चाहिँ यस्तै बजे नै आउँछु म, अपडेट पनि गर्छु भिडियो होइन साथीहरू। ल बाई बाई गरौँ है त, अब बाई बाई गरौँ साथी।